नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। काठमाडौँ महानगरपालिकाले नयाँ सडकमा सुरु गरेको फुटपाथ विस्तारको काम निरन्तर गर्न पाउने भएको छ। महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको हस्तक्षेपका कारण रोकिएको थियो। यसरी रोकिएको काम उच्च अदालत पाटनका न्यायाधीश ध्रुव नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि काम फेरि सुरु हुने भएको हो। नयाँ सडक क्षेत्रलाई पैदल मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। उक्त काममा जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले हस्तक्षेप गरेको थियो। त्यसपछि डिभिजन सडक कार्यालयले काम रोक्नका लागि जेठ 13 र 16 गते गरी दुईवटा पत्र पठाएको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिट निवेदनमा महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको वडा नम्बर 22, 23 र 24 अन्तर्गत पर्ने न्यू रोड बजार क्षेत्रमा आर्थिक वर्ष 2080-81 को बजेटबाट फुटपाथ विस्तार गर्ने योजना अनुरूपको कार्य सञ्चालन गर्नका लागि अन्तरिम आदेश माग गरेको थियो। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।